के छ त एमालेका झोलेहरू, एमालेका झोले कार्यकर्ताहरू भनेर सामाजिक सञ्जालमा केही समयदेखि नेकपा एमालेको ठुलो आलोचना गरिँदै थियो र त्यही आलोचनाको बीचमा हाम्रा सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीले निकै ठुलो काम चाहिँ गर्नुभएको छ। नेकपा यसका पूर्व प्रधानमन्त्री माधव कुमार नेपाललाई अख्तियारले पतञ्जलि जग्गाको नीतिगत भ्रष्टाचार गरेको आरोपमा मुद्दा दायर गरेसँगै नेकपा यसका पूर्व प्रधानमन्त्री माधव कुमार नेपालको सांसद पद निलम्बन भएको छ। रवि लामिछानेको पद निलम्बन हुँदाखेरि धेरै जसो नेताहरूले अब यही परम्परा र यही सिस्टम चल्दै जाने हो भने साँच्चीकै एक दिन यो देशका सम्पूर्ण नेता र सांसदहरूले ठुलै यसको जिम्मेवारी उठाउनु पर्नेछ भनेर भनेका थिए। तसर्थ त्यही दिन फेरि माधव कुमार नेपाललाई फर्केको छ। हेर्दै जाउँ अझै केही नेकपा एमाले, माओवादी, काङ्ग्रेस लगायतका दलका नेताहरूलाई अझै यस्तै खालका चाहिँ गतिविधिहरूबाट सांसद पद निलम्बन हुने र कारागारसम्मको यात्रा तय हुन चाहिँ बाँकी छ। यो सिस्टम एकजनालाई मात्रै होइन, घुम्दै फिर्दै रुम्जाटार भने जस्तै भोलि सम्माननीय प्रधानमन्त्री खड्गप्रसाद ओलीसम्म पनि आइपुग्न सक्छ। त्यस्तै पूर्व प्रधानमन्त्री काङ्ग्रेसका सभापति शेरबहादुर देउवासम्म पनि आइपुग्छ। त्यसकारण सचेत भएर पहिले नीति नियम बनाउँदाखेरि अलिकति सोचबुझ पुर्याउन सकेन भने त्यसको परिणाम बिस्तारै भोग्नुपर्छ। आज माधव कुमार नेपाल नेकपा यसका अध्यक्ष पूर्व प्रधानमन्त्रीलाई सांसद पद निलम्बन पर्नु भनेको अब चाहिँ केही होला जस्तो चाहिँ आम सर्वसाधारण जनताले चाहिँ बुझ्ने भएका छन्। तसर्थ नेकपा एमालेका झोलेहरू चाहिँ अब खुसी हुनुपर्ने अवस्था चाहिँ सिर्जना भएको छ। तपाईँलाई भिडियो कस्तो लाग्यो कृपया जस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव प्रतिक्रिया दिन नबिर्सनुहोला। नमस्ते, जय नेपाल।